सबैजनालाई नमस्कार। आज फेरि मैले योभन्दा अगाडिको लेक्चरको कन्टिन्यू लिएर आएको छु। योभन्दा अगाडिको लेक्चरमा हामीले BSc third year mathematical physics अन्तर्गत रहेर डिफ्रेन्सियल इक्वेसन भन्ने च्याप्टरको बेसल डिफ्रेन्सियल इक्वेसन र त्यसको पावर सिरिज सोलुसनको बारेमा हामीले डिस्कसन गरेका थियौँ। र आज हामी generating function for Bessel function अथवा बेसल सोलुसन जुन छ त्यसको चाहिँ नि हामीले जेनेरेटिङ फङ्सनको बारेमा डिस्कसन गर्नेछौँ। Generating function for JNX. JNX भनेको the solution of the Bessel differential equation. Bessel differential इक्वेसनको सोलुसनलाई हामीले जेएनएक्सले रिप्रेजेन्ट गरेका थियौँ। र जेनेरेटिङ फङ्सन फर जेएनएक्स भनेको के होला त भन्दाखेरि, जेनेरेटिङ भनेको के हो? प्रड्युस गर्ने, उत्पत्ति गर्ने, जेनेरेट गर्ने भन्छ। त्यस कारणले कुन फङ्सनले हाम्रो बेसल सोलुसनलाई जेनेरेट गर्ला, कुन सोलुसनले चाहिँ जेएनएक्स देला, त्यस्तो खालको अथवा इक्वेसनलाई अथवा त्यस्तो खालको फङ्सनलाई हामीले जेनेरेटिङ फङ्सन भनेर बुझाउँछ। ओके, अब बेसल सोलुसन दिने फङ्सन के होला त, त्यो हामीले यहाँनिर डिस्कसन गर्नुपर्ने छ। यहाँनिर let JNX is the Bessel function of the first kind of the n order भनेर भनेको छ। बेसल फङ्सन हो अथवा actually it is the solution of the Bessel differential equation हो उस्तरी त भन्दाखेरि। अब एउटा के छ त भन्दाखेरि यो जुन फङ्सन जो तपाईँहरूले देखिराख्नु भएको छ, this function e to the पावरमा यो भन्ने होला, ई टु the पावरमा एक्स बाई टू अनि ब्राकेटमा t minus one by t भन्ने जुन छ, एक्चुअल्ली यो फङ्सनले चाहिँ के दिँदो रहेछ, this function will be यो जुन एक्सपोनेन्सियल फङ्सन छ यसलाई हामीले यदि सल्भ गर्दै गऱ्यो भने, यसलाई हामीले सल्भ गर्दै गऱ्यो भने हामीले यस्तो खालको यसको सोलुसन भेट्टाउँछौँ, अथवा यसलाई सल्भ गऱ्यो भने यस्तो आउँछ भनेपछि त यसमा त हामीले जेएनएक्स त आयो नि त, आयो कि आएन? त्यस कारणले भनेको यो फङ्सनले चाहिँ जेएनएक्स दिँदो रहेछ भन्ने कुरा बुझियो। किनभने यहाँनिर जेएनएक्स भनेको के हो त भनेपछि यो टीका पावर एनको कोफिसियन्ट हो भनेर भन्न सक्छौँ नि है। यो टीका पावर एनको कोफिसियन्ट भनेको के हो त? जेएनएक्स हो। अर्थात् सिम्पली यो फङ्सनलाई हामीले सल्भ गर्दै जाने है, र यसलाई सल्भ गर्दै गइसकेपछि हामीले अल्टिमेटली यहाँसम्म पुग्ने भनेपछि अब यहाँबाट त सिद्ध भयो नि, किनभने यो फङ्सनबाट हामीले यो निकाल्यौँ, यो यसमा त जेएनएक्स त छ नि त होइन, खालि फरक के छ भनेपछि टीका पावर एन छ। अब हामीले यसलाई यसरी पनि भन्न सक्छौँ, जेएनएक्स भनेको यो टीका पावर एनको कोफिसियन्ट हो भनेर पनि भन्न सक्छौँ। ओके, अब हामी यसलाई अब फेरि तपाईँहरूलाई के होला त भने चाहिँ हामीले कसरी थाहा पाउने त यही फङ्सनले चाहिँ जेनेरेट गर्छ त बेसल फङ्सनलाई भन्दाखेरि यो त अब अहिलेको लागि तपाईँहरूले याद नै गर्नुपर्छ है। अब हामीलाई दिएको टेक्स्ट बुक अनुसार चाहिँ यो फङ्सनले हाम्रो बेसल इक्वेसनलाई जेनेरेट गर्छ। ओके, यसको अलावा अरू पनि हुनसक्छ, तर अरूको बारेमा हामी डिस्कसन गर्ने छैनौँ। तपाईँले थ्रु आउट the third इयरमा चाहिँ यति यो यसले मात्रै दिन्छ भन्ने कुरा थाहा पाइराख्नुहोस्। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने अरू तपाईँहरूले नेटको थ्रु पनि हेर्न सक्नुहुन्छ। ओके, अब हामी अगाडि बढ्छौँ। प्रुफ भनेर लेखेको छ, तपाईँहरूलाई थाहा होला एउटा, मैले यहाँनिर एक्सपान्डिङ the, किनभने यहाँनिर एक्सपोनेन्सियल छ त्यस कारणले expanding the exponential in Maclaurin series भनेर तपाईँहरूले 12th क्लासमा म्याक्लोरिन सिरिज पढ्नुभएको छ, अथवा सिम्पली त्यो नपढे पनि एउटा तपाईँले सायद पढ्नुभएको छ होला। जस्तै ई का पावर एक्स भनेको कुनै एउटा फङ्सन छ भने त्यसको फर्मुला के हुन्छ त, ई का power x is equal to 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial भनेर हुन्छ। त्यो तपाईँहरूलाई थाहा होला है। त्यसै गरेर अब यहाँनिर हेरौँ त हामीलाई चाहिने भनेको ई का पावर एक्स बाई टू ब्राकेटमा t minus one by t छ। मैले यो e to the power x by two t minus one by टूलाई x by टूले भित्र मल्टिप्लाई गऱ्यो भने के होला त, एउटा टर्म के होला हेर्नुहोस् त, ई टु the पावरमा एउटा टर्म हाम्रो चाहिँ यो एक्स बाई टूले भित्र मल्टिप्लाई गर्दा एक्स टी बाई टू एउटा होला र माइनस फेरि के होला त एक्स बाई टू टी पनि होला। त्यस कारणले दुईवटा टर्म आउला, ई को पावरमा एउटा एक्स टी बाई टू, अर्को ई का power minus x by two t भनेर आउला। तर त्योभन्दा पहिला मैले यसलाई एक्सपान्सन गर्छु। ल मानौ मलाई चाहिने भनेको e to the power x t by two हो भने e to the power x t by two भनेको के हो त भन्दाखेरि मैले यसलाई लेख्नु पऱ्यो भने मैले यस्तै लेख्छु, वान प्लस वान प्लस, अब यो पुरैलाई एक्स जस्तो मान्नु पऱ्यो है, x t by two upon one factorial plus त्यसपछि गएर के त अनि एक्स टी बाई टूको स्क्वायर अपन 2 factorial, फेरि प्लस XT by 2 को क्युब अपन 3 फ्याक्टोरियल भन्दै जाला। अब त्यस कारणले मैले यसलाई समेसनमा व्यक्त गर्नु पर्यो भने समेसन मैले आरको फर्ममा दिइदिएँ। Let summation r ranges from 0 to infinity भनेको छ, भनेको मतलब आरको भ्यालु 0 टु इन्फिनिटीमा जाँदाखेरि x to the power r t to the power XT XT upon टूको पावरमा are अपनमा are factorial, किनभने मैले अघि तपाईँहरूलाई फर्मुला भनेको थिएँ 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial भनेर हुन्छ नि त। त्यस कारणले यहाँनिर are factorial भनेर हामीले निकाल्यौँ। अल राइट, अब हेरौँ, अब फेरि हामीले चाहिँ यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ, एकचोटि कपीमा हेरिहाल्नु होला। यदि डाउट नै छ 12th क्लासको म्याथमेटिक्स हेर्नुहोस् तपाईँहरू, यसलाई समेसनमा हामीले एक्सप्रेसन गरेको हो, मजाले सकिन्छ है। अब मलाई अर्को टर्म के चाहिने हो त भन्दाखेरि ई टु the power यो x two XT by 2 एउटा अनि minus x by 2 t हो। त्यो हुनाले अर्को टर्म भनेको हाम्रो e to the power minus x by 2 टीलाई हामीले डिराइभ गर्दाखेरि यहाँ एउटा माइनस छ, त्यस कारणले माइनस वानको पावर मैले एस भनेर मानिदिएँ। अब यहाँनिर हाम्रो variation s ranges from 0 to infinity भनेको छ, भनेको मतलब एकचोटि एसको भ्यालु 0 राख्ने, प्लस गर्ने, फेरि 1 राख्ने, फेरि 2 राख्ने, प्लस गर्ने, 3 गर्ने, प्लस गर्ने, 4 गर्ने। अब यो थाहा छ तपाईँहरूलाई समेसनको कुराहरू त। अब यसलाई मैले माइनस वानको पावर एस अनि एक्सका पावर एक्स अपन टू टीको पावर चाहिँ एस हो, अपनमा एस फ्याक्टोरियल आउला। अनि टी चाहिँ अहिले तलपट्टि छ नि त, टी तलपट्टि छ, त्यस कारणले यो टीका पावर एस तलपट्टि हुने हो, त्यसलाई मैले माथितिर लग्दाखेरि t to the power minus s होला। तपाईँले सँगसँगै I will recommend you that सँगसँगै तपाईँहरूले कपीमा पनि गर्नुहोस् है, किनभने म्याथमेटिकल फिजिक्स हो, त्यत्तिकै बुझिँदैन। सिरियल्ली गर्दै जानुहोस्, हेर्दै आफ्नो कपीमा लेख्दै बुझ्दै जानुहोस् है। एकचोटि बुझिसकेपछि then you will not required any more है। त्यस कारणले अब हेरौँ, अब हामीले यो दुइटालाई मल्टिप्लाई गरिदिउँ, यसलाई पनि यसलाई पनि मल्टिप्लाई गर्दाखेरि के होला? अब यिनीहरूको पहिला लेफ्ट ह्यान्ड साइड हेरौँ त। यिनलाई मल्टिप्लाई गर्दाखेरि हामीले के पायौँ भनेपछि left hand side e to the power XT by 2 अनि e to the power minus x by 2 t बराबर यसलाई पनि एज it is गऱ्यौँ, यसलाई पनि मैले एज it is लेखिदिएँ है। यो तपाईँले बुझ्नुभएको होला। अब हेर्नुहोस्, अब मैले के गरेँ भन्दाखेरि यो त लेफ्ट ह्यान्ड साइड जो मलाई चाहिएको छ नि त्यही त हो नि, यो हो कि होइन भन्नुहोस् त। यो भनेको जो मैले अहिले लेफ्ट ह्यान्ड साइड लेखिरहेको छु त्यो भनेको त x by 2 t minus 1 by t नै हो। त्यस कारणले अब यो भनेको चाहिँ हाम्रो यसलाई चाहिँ e to the power x by 2 t minus 1 by t हो। र यसको चाहिँ हाम्रो चाहिँ यो यसमा यो जुन हामीले फङ्सन भनेर लेखिरहेको छौँ, अब यसलाई यसरी गरौँ, replacing r by n plus s भन्छ है। यो यसको राइट ह्यान्ड साइडमा मात्र, लेफ्ट ह्यान्ड साइडमा केही पनि नहेर्नुहोस् तपाईँहरू, खालि राइट ह्यान्ड साइडतिर हेर्नुहोस् र आरको ठाउँमा एन प्लस एस राखिदिनुहोस्। अब आरको ठाउँमा एन प्लस एस राखेपछि त आर भन्ने त टर्म त हराएर गयो नि त। आर भन्ने टर्म हराएर गइसकेपछि यो तपाईँहरूलाई समेसन आवश्यक छ र? अब समेसन रेन्ज यो के अरे are ranges from भन्ने त आवश्यक भएन। त्यस कारणले तपाईँले अब के गर्नुहोस् भन्दाखेरि आरको ठाउँमा एन प्लस एस राख्नुहोस् है। समेसन यो मात्र भए पुग्यो, किनभने अब आर नै छैन भने आरको समेसन किन राख्ने है। अब त्यस कारणले अब यसो गर्नुहोस्, अब यसमा चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि यसको भ्यालु तपाईँले भेरिएसन छँदैछ, यो summation s range from 0 to infinity। अब मैले यी हेर्नुहोस् त, यहाँनिर जहाँनिर आर छ नि, आरको ठाउँमा तपाईँले अरू केही पनि नगर्नुहोस्, आरको ठाउँमा सिम्पली के गरिदिनुहोस् भन्दाखेरि एन प्लस एस लेखिदिनुहोस् है। यहाँनिर पनि n plus s, n plus s, टूका power n plus s, n plus एसको factorial र बाँकीको टर्मलाई पनि एज it is गऱ्यौँ। अब यसबाट अलिकति हेरौँ त, यहाँ ध्यान दिएर हेरौँ अलिकति, यो टीका पावरमा एउटा एन प्लस एस छ, यहाँ माइनस एस छ भने यहाँ माइनस एस छ, यहाँ चाहिँ प्लस एस छ, भनेपछि माइनस र प्लस एस हाम्रो काटिएला, जसले गर्दाखेरि हाम्रो चाहिँ बच्ने भनेको टीका पावर एन मात्रै बच्ला। मैले टीका पावर एनलाई बाहिरपट्टि लेखेँ है, र बाँकी रहेको टर्म हेर्नुहोस् त, एक्सको पावर एन प्लस एस बाँकी छ एउटा, अनि माइनस वानको पावर एस पनि बाँकी छ, एक्सका पावर एस पनि बाँकी छ, अनि टूका पावर यो पनि छँदैछ, यो पनि छ, यो अरू सबै एज it is छ है। त्यस कारणले अब मैले यो भने यसलाई त मैले यसरी बुझ्न सक्छु नि, this is the coefficient of टीका पावर एन। टीका पावर एनभन्दा अगाडि भएको हुनाले, यो टीका पावर एनभन्दा अगाडि भएको हुनाले मैले यसलाई चाहिँ सिम्पली के भन्न सक्छु भने it is the coefficient. यो जुन टर्म छ हाम्रो, this term is basically the coefficient of टीका पावर एन। टीका पावर एनको कोफिसियन्ट हो भने अब हामीले therefore the coefficient of टीका power n is given as यही त हो नि टीका पावर एनको कोफिसियन्ट है। जो माथि छ मैले त्यही कुरालाई खालि कपी पेस्ट मात्रै गरिदिएको छु। अब यसपछि मैले यसलाई अलिकति मिलाएर राख्दाखेरि माइनस वानको पावर एस अगाडितिर राखेँ, वान बाई एस फ्याक्टोरियल छँदैछ, वान बाई एन प्लस एस पनि छ। अब यहाँ हेर्नुहोस् त, एक्सका पावरमा एन प्लस, यहाँ पनि एक्स छ, एस छ होइन, एक्सका power an plus two S है। त्यसपछि गएर टूका पावरमा पनि हाम्रो अब मैले यसलाई मिलाएर राख्दाखेरि के होला त यहाँनिर भन्दाखेरि माइनस वानको पावर एस मैले लेखेँ अगाडितिर, अनि त्यस पछाडि गएर one by s factorial, one upon n plus एसको factorial, र यहाँनिर पनि एक्स अपन एक्सका पावरमा पनि एन प्लस टु एस भयो र टूका पावरमा पनि एन प्लस टु एस भएको हुनाले एक्स बाई टूको पावरमा एन प्लस टु एस भनेर मैले लेख्न सक्छु। ओके, र यसपछि अब हेर्नुहोस् है, this is basically the coefficient, र यो भनेको it is exactly चाहिँ हाम्रो जेएनएक्स हो, यो जेएनएक्स हो। र यसलाई तपाईँलाई फ्याक्टोरियल होइन कि यसलाई gamma of n plus s plus one भनेर पनि लेख्न सकिन्छ। हिजोको यदि तपाईँहरूले बिर्सिनु भएको छ भने एकैछिन म तपाईँहरूलाई स्क्रोल गरेर देखाउँछु। हिजोको एक्सप्रेसनमा हामीले जेएनएक्स के लेखेका छौँ हेर्नुहोस् त, हेर्नुहोस् त, समेसन are minus वानको power r one by r factorial, यो gamma of n plus r plus one भन्नु र एन प्लस आरको फ्याक्टोरियल भन्नु एउटै हो। हेर्नुहोस्, मैले तपाईँलाई हिजो भनेको थिएँ। र एक्स बाई टूको power n plus two r पनि एज it is नै छ। त्यस कारणले तपाईँले कुरा बुझ्नुभएको होला यहाँनिर हामीले चाहिँ किन यसलाई लेख्यौँ भन्ने कुरा। यो it is exactly going to be equal to JNX। अब यो जेएनएक्स त आयो, तर यो कसको कोफिसिएन्ट हो एक्चुअलमा? It is the coefficient of Tn of x, टीका पावर एनको कोफिसिएन्ट भनेको चाहिँ हाम्रो जेएनएक्स भनेर निकाल्यौँ। अलराइट, ओके, अब हामी अगाडि बढ्दैछौँ। अब हामीले फेरि के गरौँ त भन्दाखेरि अगेन जसरी अघि हामीले आरको भेल्यु पुट गऱ्यौँ, आरको भेल्यु चाहिँ जसरी राख्यौँ एन प्लस एस गरेर, त्यसै गरिकन अब के गरौँ त भन्दाखेरि त्यही इक्वेसनमा again put s is equal to n plus r। अब चाहिँ के गरौँ, आरलाई एज it is रहन्थ्यौँ, आरलाई एज it is राखौँ, खालि फरक के गरौँ त भनेपछि एसको ठाउँमा एन प्लस are राखौँ। अब त्यसो हो भने जो हामीले समेसनमा देखाइरहेको थियौँ, समेसनमा एकैछिन हेर्नुहोस् है, मैले तपाईँलाई अघि नै भनेको छु कपीमा गर्दै जानुहोस् त्यसपछि बुझिन्छ। यहाँनिरको एक्सप्रेसन हो यो खासमा, यहाँनिरको यसमा चाहिँ हाम्रो आर त एज it is राख्नु पऱ्यो, अहिले आरलाई त हामीले चेन्ज गरेका छैन, र अब एसको भेल्यु मात्रै राखेको हो भने हामीले एसलाई मात्रै चेन्ज गरेका छौँ, एसको ठाउँमा एन प्लस are राखेका छौँ। ओके, अब त्यसपछि हेरौँ त यतातिर ध्यान दिएर, अब हामीले यसलाई चाहिँ अलिकति यसको ठाउँमा एन प्लस are राखेपछि सबै त्यो माथिको एक्सप्रेसनमा हेर्नुहोस्, खालि यसको ठाउँमा एन प्लस are लेख्दै जाने हो, तपाईँले अरू केही पनि गर्नु परेन। अलराइट, र मैले समेसन अफ एस किन हटाएँ त भन्दाखेरि अब एस भन्ने टर्म नै छैन तपाईँहरूको। अब यदि एसको टर्म नै छैन भने you are not required to put the summation of s, त्यसले आरले काम गरिहाल्छ तपाईँहरूको है। त्यस कारणले अब यसलाई मिलाएर राख्नुहोस्, अलिकति मिलाएर राख्नुहोस्, एकैछिन विचार गर्नुहोस् है यहाँ। अब यहाँ हेर्नुहोस् त, एउटा के छ काटिने भने टीका पावर are यहाँ छ, यहाँ टीका पावर माइनस are छ, त्यो कट्ला है। र अब आउने कुरा x to the power r as it is, यो सुरुको कुरालाई मैले एज it is copy गरेँ, यसलाई पनि एज it is राखेको छु, माइनस वानको पावरवालालाई पनि एक्सका पावर एन प्लस are यो पनि एज it is, टीका पावर माइनस एनलाई पनि मैले एज it is भनेर राखेँ, र टूका पावरमा एन प्लस are र एन प्लस आरको फ्याक्टर त्यो पनि गरेँ। ओके, अब मैले फेरि यसलाई टीका पावर माइनस एनलाई बाहिरतिर राखेर, टीका पावर माइनस एनलाई बाहिरतिर राखेर अघिको जस्तै कोफिसिएन्ट बनाउनलाई के, ताकि हामी भन्न सक्छौँ नि टीका पावर माइनस एनको कोफिसिएन्ट यति हो भनेर भनौँला भनेर हामीले के गर्यौँ भन्दाखेरि त्यतिलाई मात्र टीका पावर माइनस एनलाई बाहिर राखेर बाँकी रहेको टर्म हेर्नुहोस् त, एक्सका पावर are यो एज it is राखेका छौँ, यो पनि एज it is छ, एक्सको पावर एज it is छ, टूका पावर पनि एज it is छ, यो पनि एज it is छ है। र अब त्यस कारणले अब भनौँ now the coefficient of टीका पावर माइनस एन। अब जसरी अघि हामीले टीका पावर एनको कोफिसिएन्ट हेरेका थियौँ, त्यसै गरी अब हामीले टीका पावर माइनस एनको कोफिसिएन्टलाई हेरौँ। टीका पावर माइनस एनको कोफिसिएन्ट भनेको चाहिँ हाम्रो योलाई छोडेर, किनभने कोफिसिएन्ट भनेको त यो बाहेकको सबै हो नि त, टीका पावर माइनस एन भन्ने टर्म बाहेकको जो टर्म छ that is the coefficient. त्यस कारणले अब त्यसपछि हाम्रो के हुन जाला भनेपछि अब अलिकति कोफिसिएन्ट त आयो अब हाम्रो है, टीका पावर माइनस एनको कोफिसिएन्ट भनेर हामीले निकालिसकेपछि अब यसमा फेरि अलिकति रिकमेन्ड उ गर्छु म, यो माइनस वानको पावर एन प्लस आरलाई मैले माइनस वानको पावर एनलाई बाहिरतिर लेखेँ र माइनस वानको पावर आरलाई मात्र राखेँ भित्रपट्टि, र यसले गर्दा के हुन गयो त हाम्रो एक्सप्रेसन भने माइनस वानको पावरमा आर छँदैछ, समेसन पनि छँदैछ, यो माइनस वानको पावरमा अब माइनस वानको पावरमा एन बाहिर आयो, भित्र कति बाँकी छ त आर मात्रै बाँकी छ, माइनस वानको पावरमा आर। अनि त्यस पछाडि हेर्नुहोस् त अनि यहाँनिर वान अपन यो भनेको आरको फ्याक्टोरियल छ, अनि त्यसै गरी एन प्लस आरको फ्याक्टोरियल छ। एक्सको चाहिँ नि यहाँ एक्सको आर छ, यहाँ एक्सको एन प्लस are छ भने एक्सका पावरमा एन प्लस टू are भयो, अपनमा टूको पनि पावरमा एन प्लस टू are छ भने यसलाई मैले एज ए होलको रूपमा लेख्दाखेरि एक्स बाई टूको पावरमा एन प्लस टू are भनेर लेख्न मिल्छ। र यो भनेको त अब हाम्रो बाहिरपट्टि त के भयो त? अब बाहिरपट्टि त माइनस वानको पावरमा एन छ, माइनस वानको पावरमा एन यो पुरै भनेको यति भनेको के हो त? हाम्रो जेएनएक्स हो। र यो भनेको चाहिँ हाम्रो माइनस वानको पावरमा एन जेएनएक्स भनेको चाहिँ के हुँदो रहेछ भने जे माइनस एनएक्स भनेर हुँदो रहेछ। यो एउटा बेसल फङ्सनको प्रोपर्टी हो। यो प्रोपर्टी हामीले अप्लाई गर्दाखेरि यसलाई निकालेर पनि देख्नु, यसलाई प्रोपर्टीबाट हामीले माइनस वानको पावरमा एन जेएनएक्स भनेको जे माइनस एनएक्स हुन्छ। यो by the property of the Bessel function भनेर भन्छौँ। यसलाई हामीले इक्वेसन 3 भनेर सपोज गरिदिएका छौँ। अब हामीले इक्वेसन 2मा के निकाल्यौँ त भन्दाखेरि इक्वेसन 2 यसरी निकालेका छौँ। कोफिसियन्ट अफ टीका पावर एन भनेको चाहिँ हाम्रो जेएनएक्स भनेर आएको छ। फङ्सन उही हो, दुइटै केसमा लिएको फङ्सन उही हो, फरक केही पनि छैन। यही दुइटैको मल्टिप्लिकेसन यहीवाला हो, हामीले लिएको इक्वेसन 1 छ नि, स्ट्यान्डर्ड यही हो। तर यसमा एकचोटि चाहिँ हामीले यसको भेल्यु राख्यौँ, एकचोटि आरको भेल्यु राखेर एकपटक चाहिँ हाम्रो जेएनएक्स आएको छ र अर्कोपट्टि चाहिँ हाम्रो जे माइनस एनएक्स आएको छ भने अब यसबाट हामी के देखाउन सक्छौँ भन्दाखेरि इक्वेसन 2 र इक्वेसन 3लाई हामीले कम्बाइनिङ गऱ्यौँ, एउटैमा लेख्न खोज्यौँ भन्दाखेरि के आउला त भन्दाखेरि यसको चाहिँ नि it is basically आखिर यहीँबाट आएको छ, तर कोफिसियन्ट कसको हो त? यहाँ टिएनको हो नि त, टिएनको कोफिसियन्ट हो। एउटा केसमा टीका पावर माइनस एनको कोफिसियन्ट हो जे माइनस एक्स भन्ने, अर्को केसमा टीका पावर एनको कोफिसियन्ट हो। अब मैले समेसनमा n minus infinity to plus infinity देखाइदिएँ भनेपछि त एनको भेल्यु माइनसमा पनि छ, कुनै बेल एनको value -1, -2, -3, minus infinity पनि छ र त्यसै गरी 1 2 3 गरेर इन्फिनिटी पनि छ। त्यस कारणले मैले यसलाई जेनरलाइज गराउनुको लागि, किनभने दुइटै केसमा टीका पावर एनको कोफिसियन्ट भनेको जेएनएक्स हो र टीका पावर माइनस एनको कोफिसियन्ट भनेको जे माइनस एनएक्स हो भएको हुनाले दुइटै केसलाई सेटिस्फाई गर्यो भने हाम्रो मेन फङ्सन यही छ। यो फङ्सनलाई हामीले एक्सपान्सन गऱ्यौँ, मल्टिप्लिकेसन गऱ्यौँ, अलिकति सल्भ गर्दाखेरि हामीले के भेट्टायौँ त? जेएनएक्स भेट्टायौँ। त्यस कारणले we call this function अथवा यो इक्वेसनलाई हामीले this is basically the generating function. यो e to the power भन्ने जुन यो इक्वेसन छ, के अरे फङ्सन छ, e to the power x by two t minus one by t भन्ने, यसलाई हामीले यो एक्सपोनेन्सियल फङ्सन भनेकै it is basically the generating function of the Bessel इक्वेसनको, Bessel फङ्सनको चाहिँ जेनेरेटिङ फङ्सन भनेको चाहिँ हाम्रो यो हो भनेर भन्छौँ। ओके, सो हामीले जेनेरेटिङ फङ्सन यहीँसम्म जाने हो। ओके, फेरि हामी अर्को टपिक डिस्कसन गर्न गइराखेका छौँ, रिकरेन्स रिलेसन भन्ने। यो पनि एक्जामको पर्सपेक्टिभबाट तपाईँहरूलाई धेरै नै इम्पोर्टेन्ट छ, प्रायः जस्तो सोधिराखेको हुन्छ। हेर्नुहोस् है, 6 मार्क्सको क्वेसनमा, 5 मार्क्सको क्वेसनमा, कहिलेकाहीँ लङ क्वेसनमा पनि सोधिदिन सक्छ। लङ क्वेसनमा पनि हामीलाई चाहिँ अगाडितिर के अरू कुरा सोधेर यसलाई प्रुफ गर भनेर पनि भन्न सक्छ। असाध्यै सजिलो छ, खालि रिकरेन्स भनेको रिअकरेन्स, फेरि जेनेरेट हुनु, फेरि उत्पन्न हुनु, फेरि फेरि आउनु भन्ने कुरालाई जेनेरेट यो रिकरेन्स रिलेसन भनेर बुझाउँछ। र त्यस कारणले अब हामीले यसमा बेसिकली के गर्छौँ त भन्दाखेरि जेएनहरूको एउटा जस्तै JN plus one, JN minus one, त्यसै गरी जेएन ड्यास, यिनीहरूको बिचमा रिलेसन के छ त भने त्यही कुरालाई हामी डिस्कसन गर्छौँ। रिकरेन्स भनेको जेएनएक्सकै मेन जेएनएक्सबाटै हामीले विभिन्न किसिमका रिलेसनहरू निकाल्छौँ, जसलाई हामीले रिकरेन्स रिलेसन भनेर भन्छौँ। अलराइट, ओके, इम्पोर्टेन्ट छ, ध्यान दिनुहोस्। तपाईँहरूलाई रिसेन्टली पनि 1-2 वर्ष यता एकदमै सोधिराखेको छ रिकरेन्स रिलेसन, टियुको हाम्रो फाइनल एक्जामतिर धेरै सोधिराखेको छ, ध्यान दिएर हेर्नुहोला। चारवटा रिकरेन्स रिलेसन छन् हाम्रो, र पहिला हामीले एउटा डिराइभ गरौँ। तपाईँहरूलाई दिन्छ यो वाला रिकरेन्स रिलेसनलाई डिराइभ गर भनेर तपाईँहरूलाई इक्वेसन नै दिएको हुन्छ, सो तपाईँहरूले जानुहोला। ओके, अब अगाडि फर्स्टमा हेरौँ। फर्स्टमा we just do this just before generating function, we know that भनेर यही जेनेरेटिङ फङ्सन लेख्ने हो। अब तपाईँहरूलाई याद भइसकेको पनि होला, e to the power x by two ब्राकेटमा t minus one by t भनेको जेनेरेटिङ फङ्सन, यसले चाहिँ जेएनएक्स टिएन दिन भनेर दिन्छ। ओके, अब यसलाई के गरौँ त भन्दाखेरि यो इक्वेसनलाई डिफ्रेन्सिएटिङ गरौँ।
कसरी डिफ्रेन्सिएटिङ? पार्सियल डिफ्रेन्सिएसन गरौँ। कसको रेस्पेक्टमा? टीको रेस्पेक्टमा। अब टीको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि डेरिभेटिभ तपाईँहरूलाई थाहा छ, ई को डेरिभेटिभ ई नै हुन्छ, त्यस कारणले बाँकी रह्यो एक्स बाई टू भनेको कन्सटेन्ट जस्तो होला। यसको डेरिभेटिभ गर्दाखेरि टीको भनेको वान भयो अनि माइनस वान बाई टीको plus one by t square, यतापट्टि जेएनएक्स एज it is राख्नु पऱ्यो, खालि टीको रेस्पेक्ट भएको हुनाले यसको डेरिभेटिभ गर्दाखेरि एन तल आउला, एन टीका पावर एन माइनस वान भनेर आउला। अलराइट, अब हामी अगाडि बढ्छौँ। अब यसलाई मैले मिलाएर लेख्दाखेरि फेरि यो जुन छ मैले एक्सपोनेन्सियल भन्ने जुन वाला यो वाला टर्म, यसको भ्यालु माथिबाट फेरि त्यही त हो नि, यो e to the power x by two t minus one by t भनेको त यो हो। त्यस कारणले यसको ठाउँमा हामीले फ्याट्ट यही राखिदियौँ। यसको ठाउँमा यो हेर्नुहोस् त, ईको power x by two t minus one by t छ नि, यसको भ्यालु त यो हो नि त। यो भ्यालुलाई मैले एज it is यतातिर लेखिदिएँ र यसलाई मैले यहाँनिर अगाडितिर मिलाएर राखेको छु, x by t one one plus one by t square भनेर लेखेको छु, is equal to right hand side मेरो एज it is छ। ओके, अब यसमा के गरौँ त भनेपछि इक्वेटिङ the coefficient of टीका power n minus one on the both side, दुवै साइडमा टीका पावर एन माइनस वानको कोफिसियन्ट हेर्दाखेरि जस्तो कि टीका पावर एन माइनस वान कसरी आउला, पहिला जस्तै पहिलो टर्मबाट हेर्दाखेरि यहाँ चाहिँ यो एक्स बाई टू भयो, एक्स बाई टूले भित्र मल्टिप्लाई गर्दाखेरि टीका पावर एनै छ। अब मलाई चाहिँ चाहिने के हो त, टीका पावर एन माइनस वान भनेपछि एन माइनस वान चाहिने हो भने एनको ठाउँमा कति हुनु पर्यो, एन माइनस वान नै हुनु पर्यो। त्यस कारणले यो एक्स बाई टू भित्र मल्टिप्लाई भयो, एक्स बाई टू गरेँ, तर मलाई चाहिने त टीका पावर एन माइनस वान हो र यसको कोफिसियन्ट हो। टीका पावर एन माइनस वानको कोफिसियन्ट भनेको त यो हो, यो पुरै हो भनौँ न। तर अब एन माइनस वान चाहियो भने मैले एनको ठाउँमा के गर्नु पर्यो त, एन माइनस वान। एनको ठाउँमा एन माइनस वान भएको हुनाले यहाँ जेको पनि एनको ठाउँमा एन माइनस वान एक्स हुन्छ। र अर्को यहाँबाट दोस्रोवालाबाट यसले भित्र मल्टिप्लाई गर्दाखेरि के होला, एक्स बाई टू यो टी स्क्वायरले जाँदाखेरि टीका पावर एन माइनस टू आयो, तर मलाई चाहिने त एन माइनस वान हो। अब एन माइनस टू छ त्यहाँ भने मैले के गर्नु पर्ला भने एनको ठाउँमा एन प्लस वान राख्नु पर्ला। एनको ठाउँमा एन प्लस वान राख्यो भने एन प्लस वान माइनस टू भएपछि अनि ठ्याक्क टी माइनस वान आउँछ टीका पावरमा है। त्यस कारणले अब दोस्रो कन्डिसनमा यो वाला टर्मले भित्र मल्टिप्लाई गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो, एनको ठाउँमा एन प्लस वान राख्नु पर्यो। एनको ठाउँमा एन प्लस वान राखेपछि यहाँ पनि त्यही राख्नु पर्यो, जेको पनि सफिक्समा एन प्लस वान राख्नु पर्यो भने यो बाहिरबाट मल्टिप्लाई भएको एक्स बाई टू भित्र मल्टिप्लाई भएको छ, अनि त्यसपछि गएर जेको ठाउँमा जे एन प्लस वान एक्स छँदैछ र यहाँनिर टीका पावर एन माइनस वानको कोफिसियन्ट भने त यहाँ त ठ्याक्कै मिलेको छ, यहाँ केही पनि गर्नु परेन तपाईँहरूले। टीका पावर एन माइनस वानको कोफिसियन्ट भनेको ठ्याक्कै चाहिँ हाम्रो एन जेएन of x हो। र यसबाट हामीले के निकाल्यौँ त रिलेसन भन्दाखेरि एक्स बाई टू भनेर एक्स बाई टू ठ्याक्कै अघिको जे माइनस वान एक्स गरेर गऱ्यौँ। अब यो टूलाई उतातिर पठाइदिन सक्छौँ हामी भनेर के आयो त हाम्रो x J n minus one x plus अनि फेरि एक्स बाहिरतिर छँदैछ जे एन प्लस वान एक्स भयो, यो टूलाई उतापट्टि पठाइदिउँ, मल्टिप्लिकेसन क्रस मल्टिप्लिकेसनमा जाला two n JN of x भनेर भन्छ। ओके, फेरि हामी अर्को जेनेरेटिङ फङ्सन डिराइभ गर्न गइरहेका छौँ। तपाईँहरूलाई इक्जाममा सोध्यो भने यो ठ्याक्कै तपाईँहरूलाई यो जेनेरेटिङ फङ्सन भन्छु म, सरी, रिकरेन्स रिलेसन हामीलाई ठ्याक्कै दिएको हुन्छ अनि हामीले चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ। ओके, अब अर्कोको लागि पनि हामीले जाने त्यहीँबाट हो, जो जेनेरेटिङ फङ्सन जो हामीले अघि एकछिन अगाडि पढ्यौँ e to the power x by two t minus one by t भन्ने यहीँबाट जाने। तर अब यसलाई डिफ्रेन्सिएटिङ गर्ने, डिफ्रेन्सिएटिङ गर्दाखेरि तर डिफ्रेन्सिएटिङ तर एक्सको रेस्पेक्टमा गर्ने, टीको रेस्पेक्टमा होइन, एक्सको रेस्पेक्टमा गर्ने पार्सियल डिफ्रेन्सिएसन हो। त्यस कारणले यो टर्म त ईको पावरको त एज it is नै हुन्छ, एक्सपोनेन्सियलको डेरिभेटिभ एक्सपोनेन्सियल नै हुन्छ। अब यहाँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि एक्स बाई टूको डेरिभेटिभ भनेको one by two t minus one by t भयो र यतापट्टि हाम्रो जेएनको डेरिभेटिभ भनेको जेएन ड्यास एक्स भयो र टीको power an as it is छँदैछ हाम्रो। र अब यसबाट हामीले के गर्न सक्छौँ भने अघिको जस्तै यो e to the power x by two t minus one by two भनेको ठ्याक्कै यसलाई त अघिकै हो, यहाँनिर आएकै छ, यो जो जेनेरेटिङ फङ्सनमा छ नि यो हाम्रो e to the power x by two भनेको यो हो भनेर भनेको छ भने त्यसको ठाउँमा मैले एज it is त्यही राखिदिएको छु। हेर्नुहोस् त, यसको ठाउँमा यो भनेर राखेँ one by two t minus one by t छँदैछ अनि यतापट्टि डेरिभेटिभ भएको हुनाले मैले ड्यास भनेर लेखेको छु, जेएन ड्यास एक्स अनि टी टु the power an. अब यसमा चाहिँ हामीले इक्वेटिङ the power of टीका पावर एन, यसमा चाहिँ हामीले टीका पावर एनको पावरलाई हेर्ने। टीका पावर एनको पावर भनेको यसमा हेर्नुहोस् त, पहिलोबाट हेर्दाखेरि तपाईँहरूले यसले यसलाई गुणा गर्दाखेरि टीका पावर एन प्लस वान आउँदैछ।
अब मलाई चाहिने के हो? टीका पावर एन हो। अब टीका पावर एन चाहिने हो भने मैले एनको ठाउँमा कति राख्नु पर्यो त? पहिलोको लागि एनको ठाउँमा राख्नु पर्यो एन माइनस वान राख्नु पर्यो, किनभने एनको ठाउँमा एन माइनस वान भयो भने अनि यो ठ्याक्कै टीको पावर वान यता छ अनि काटिएर ठ्याक्क टीका पावर एन बच्छ नि त। तर दोस्रो केसमा के होला भने दोस्रो केसमा त यो भित्र गुणा गर्दाखेरि टीका पावर एन माइनस वान भयो, तर मलाई चाहिने त टीका पावर एन हो भने टीका पावर एन निकाल्नको लागि मैले एनको ठाउँमा एन प्लस वान राखेँ, एनको ठाउँमा एन प्लस वान राखेँ भने दोस्रो केसमा अनि एउटा टीसँग माइनस हुन्छ। त्यस कारणले पहिलो केसमा चाहिँ हाम्रो अब मैले टिएन लेख्नु परेन, किनभने टिएनको कोफिसियन्ट लेखिरहेको हो, अनि यहाँ वान बाई टू लेख्नु पऱ्यो। अनि त्यसपछि गएर जे यो केसमा मैले एनको ठाउँमा एन माइनस वान हुनुपर्ने भयो हुनाले J n minus one x minus फेरि यो केसमा चाहिँ एनको ठाउँमा एन प्लस वान राख्नुपर्ने हुन्छ। त्यस कारणले one by two J n plus one x र यतापट्टि त ठ्याक्कै टीका पावर एनको कोफिसियन्ट भनेर मिलेको छ, त्यस कारणले जेएन ड्याक्स भनेर आयो। र यो टूलाई हामी क्रस मल्टिप्लाई गरिदिउँ, के आउला त? J n minus one x minus one by minus J n plus one x is equal to two of Jn dash x भनेर गर्न सक्छौँ। ओके, फेरि हामी अर्को वाला, मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, तपाईँहरूलाई एक्जाममा आयो भने तपाईँलाई यो इक्वेसन दिएको हुन्छ, हेर्नुहोस् है, रिकरेन्स रिलेसन तपाईँलाई ठ्याक्कै दिएको हुन्छ, प्रुफ this भनेर आउँछ, त्यहाँदेखि तपाईँले आत्तिनु पर्दैन। अर्कोको लागि अब के गरौँ भने अर्को पनि एउटा अर्को फर्म निकाल्नलाई यसो गरौँ, इक्वेसन वानलाई एक्सले डिभाइड गरौँ र सेकेन्डसँग जोडिदिउँ। अब हाम्रो इक्वेसन वान कहाँ छ? इक्वेसन वानलाई एक्सले डिभाइड गरौँ र हामीले टूसँग जोडिदिउँ है। टूसँग जोडेपछि तपाईँहरूको ठ्याक्कै आउला। यो तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ है, I think तपाईँलाई गाह्रो नहोला, कपीमा हेर्दै जानुहोस्। के गर्ने? Dividing equation one by x. Equation वानलाई हामीले के गर्ने त? एक्सले भाग गर्ने र कसँग जोडिदिने त? यसलाई हामीले इक्वेसन नम्बर टूसँग जोडिदिने, जसबाट हाम्रो यो खालको फर्म आउँछ, यो फर्म आउँछ, हेर्नुहोस् है, ठ्याक्कै यो खालको फर्म आउला। अनि हामीले यहाँनिर अलिकति अगाडि पछाडि गरेर मिलाएका छौँ, यो एक्स जेएन एक्स भन्नेलाई अगाडितिर राख्यौँ अनि यो माइनसमा जाला उतातिर। अब फेरि हामीले के गर्यौँ त यहाँ यसलाई यो पनि आउन सक्छ कहिलेकाहीँ, ध्यान दिएर हेर्नुहोस्, रिकरेन्स रिलेसन टियुको एक्जाममा आइराखेको छ, आएको छ, एक दुई वर्ष यता आइराखेको पनि छ, त्यस कारणले अलिकति तपाईँहरूले ध्यान दिन जरुरी छ। अब फेरि हामी के गरौँ भन्दाखेरि अर्को केसमा यसो गरौँ, यो जुन इक्वेसन छ यसलाई x to the power n minus वानले multiply गरौँ। X to the power n minus वानले यसलाई मल्टिप्लाई गर्दाखेरि मैले तपाईँलाई भन्नु आवश्यक छैन, you can do, यसरी हाम्रो आउला। फेरि मैले यसलाई मिलाएर राखेँ, एक्सका power n J n minus one x भन्नेलाई यतातिर राखेँ, यो उतातिर माइनसवाला प्लसमा जाला, फेरि यो यस्तो खालको आउला। यो भनेको ठ्याक्क चाहिने यो वाला फङ्सनको, यो मैले left hand side as it is भनेर राखेको छु। This is the actually the derivative of x to the power n Jn of x को ठ्याक्कै डेरिभेटिभ हो। त्यस कारणले I think यो पनि तपाईँहरूले बुझ्नुहोला, केही पनि गाह्रो छैन। यसको डेरिभेटिभ यसो गर्नुहोस्, तपाईँहरू यहाँबाट तपाईँलाई गाह्रो हुन्छ भने यसलाई डिराइभ गरेर हेर्नुहोस्, ठ्याक्कै यो आउँछ है। त्यस कारणले यो भनेको फुल डेरिभेटिभ हो, it is not the partial derivative. अब फाइनल्ली हाम्रो अर्को लास्ट रिकरेन्स रिलेसनमा गइराखेका छौँ। यसको लागि के गर्ने भने यसको लागि यसो गरौँ, इक्वेसन वानलाई हामीले एक्सले डिभाइड गरिदिउँ र सब्ट्र्याक्ट टू फ्रम it र त्यसबाट इक्वेसन टूलाई हामी घटाइदिउँ। यो पनि तपाईँहरूले सक्नुहुन्छ, I think मलाई तपाईँहरूले इजिली सक्नुहुन्छ। इक्वेसन वानलाई हामीले वानले डिभाइड, सरी एक्सले डिभाइड गर्ने र त्यसबाट टूलाई घटाइदिने र घटाइसकेपछि यस्तो खालको एक्सप्रेसन आउँछ। यसलाई मिलाएर लेख्नुहुन्छ भने यस्तो खालको रिलेसन आउला, किनभने एलसिएम आउला, यहाँनिर एलसिएम आइसकेर अनि टू र टू पनि काटिन्छ, two x JN dash x बराबर भनेर यो तपाईँहरूको एकदम बेसिक कुरा भए हुनाले मैले तपाईँहरूलाई यो डिराइभ गरेर देखाएको छैन। यदि तपाईँहरूले यहीँबाट मैले देखाइदिएको छु, यो तपाईँहरू आफै सल्भ गर्न सक्नुहुन्छ है। र यसलाई यदि हामीले x to the power n minus one दुवै साइडमा मल्टिप्लाई गऱ्यौँ भने अब हाम्रो के आउला त? यसमा मल्टिप्लाई गर्दाखेरि यस्तो जे आउँछ है, मल्टिप्लाई यसले यसलाई मल्टिप्लाई गरौँ, यसले पनि मल्टिप्लाई गरौँ, अनि अब यो वाला टर्मलाई अगाडितिर राखौँ, x to the minus x to the power minus n यो वाला टर्मलाई, र यो उतातिर जाला है। त्यस कारणले यो भनेको ठ्याक्क यसको डेरिभेटिभ हुन्छ, एक्सका power minus n JN of एक्सको derivative हुन्छ यो भनेको। यसलाई पनि कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ, तर प्रायः यस्तो खालको डेरिभेटिभवाला कम सोधेको छ, तर पनि आउन सक्छ, तपाईँहरूले ध्यान दिनुहोस्, केयर गर्नुहोस्। ओके, र अब आज हामी यससँगै आज हाम्रो लेक्चर यहीँसम्म छ, यहाँनिर कम्प्लिट हुन्छ। धन्यवाद अहिलेसम्म तपाईँहरूले मेरो लेक्चर भिडियो हेरिदिनु भएकोमा। तपाईँहरूले एकदम मजाले एकदम आफ्नो खुला हृदयले फिडब्याकहरू दिन सक्नुहुनेछ। कमेन्ट बक्समा लेख्नुहोस् कसरी भिडियोको क्वालिटीहरू अझै सुधार गर्न सकिएला, मजाले, त्यसमा म कुनै पनि माइन्ड दिने छैन। फ्रुटफुल किसिमको, इफेक्टिभ किसिमको कमेन्टहरूलाई एकदम मेरो स्वागत हुनेछ।
र यदि तपाईँलाई मन परिराखेको छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनुहोस् च्यानललाई र सेयर गरिदिनु होला, ताकि अरू साथीहरूले पनि थाहा पाउन सक्नेछन्। धन्यवाद। भोलि हामी अर्को कुनै एउटा नेक्स्ट टपिक लिएर आउनेछौँ डिफ्रेन्सियल इक्वेसनसँग related. Thank you very much.